गयो भने अर्को आउँछ भन्ने सोचले कहिल्यै पनि सम्बन्ध टिक्दैन। सम्बन्ध त तब मात्र टिक्छ जब ऊ नभए अर्को कोही पनि हुँदैन भन्ने मनले सोच्ने गर्छ। मेरो लागि तिम्रो साथ भनेको त्यस्तो औषधि हो जसले कैयौँ ओखतीले पनि निको नपारेको मेरो हरेक पीडालाई एकै पटक निको पारिदिन्छ। चोट दिनेहरू फरक होलान्, तर चोटको पीडा भने सबैको एउटै हुन्छ, चाहे त्यो वचनले दिएको चोट होस् या व्यवहारले दिएको चोट होस्। हरेक सुन्दर रातको मिठो निद्रा त तिनीहरूको भाग्यमा मात्र हुन्छ जसको भाग्यमा जन्म दिने आमा र बाबा बाहेक कसैको याद हुँदैन। दुई चार पैसा खल्तीमा हुँदासम्म मात्र रहेछ सबैले तिम्रो लागि म छु नि भन्ने। जब खल्तीको पैसा रित्तिँदै जान्छ नि तब सबै टाढा टाढा हुँदा रहेछ। मैले सोचेको थिएँ तिमीसँग जिन्दगीको हरेक सुख दुःख साटौँला भनेर, तर मलाई के थाहा थियो र तिमी यति धेरै धोकेबाज थियौ भनेर। म प्याज काट्नका लागि होइन, रुनका लागि प्याज काट्ने गर्दछु, किनकि मलाई मेरो वरपर रहेका सामान र भित्ताले पनि नसोधोस् कि त किन हरेक दिन रुन्छस् भनेर। आजकाल रातभरि निद्रा त त्यही कुराले पनि लाग्दैन कि हिजो बाँचे सँगै बाँचौला र मरे सँगै मरौला भन्ने मान्छेले आज कसरी सजिलै भुल्न सक्यो होला। जिन्दगी पनि यस्तो भयो कि यहाँ आफ्नो पीरले भन्दा पनि आफ्नाहरूको पीरले हरेक पटक रुवाइरहेको छ। प्रिय, म तिमी जस्तो त्यति दयालु पनि बन्न सक्दैन कि एउटा मन सयौँ जनालाई बाँड्दै हिँड्न सकौँ। यो जिन्दगी नामको किताबमा आजको पानाहरू भन्दा बरु हिजोको त्यही बालापनको पानाहरू नै सुन्दर थिए, जहाँ जन्म दिने आमा र बाबा बाहेक कसैको पनि याद त आउँदैन थियो।